नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 1 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्य पुस्तकमा रहेको पाठ 3 को हाम्रो समुदायको छिमेकी पाठको पृष्ठ नम्बर 46 मा रहेको बोलाइ पढेका थियौँ भने आज हामी यसै पाठको भाषाका चारवटा सिपहरूमध्ये पृष्ठ नम्बर 48 मा रहेको पढाइ पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पाठ्य पुस्तकको पृष्ठ नम्बर 48 मा रहेको यो अनुच्छेद पढ्छौँ हामी। तपाईँहरूले यो अनुच्छेद फर्काउनुहोस्, आफ्नो पुस्तकमा हेर्नुहोस् र ध्यान दिएर सुन्नुहोस् है। पढाइ छ यहाँ तलको अनुच्छेद पढेर उत्तर भन्नुहोस्। यो अनुच्छेद पढेर हामी यहाँ तल दिएका प्रश्नहरूको उत्तर भन्ने अनि लेख्ने गर्छौँ। ध्यान दिएर तपाईँहरू आफ्नो पुस्तक हेर्नुहोस्। दराजमा धेरै लुगा थिए। ताराले ढाका चोली लगाइन्। नरेशको घरमा पूजा थियो, उनी पूजामा गइन्। पूजामा धेरै मान्छे भेला भए। पुरोहित बाले प्रसाद दिनुभयो, सबैले खाए। र विद्यार्थी भाइ बहिनीहरू, यहाँ तारा भन्ने एकजना व्यक्ति छन्। उनले आफ्नो दराजबाट झिकेर ढाका चोली लगाइन् र नरेशको घरमा पूजा थियो, त्यो पूजामा गइन्। त्यो पूजामा धेरैजना मान्छेहरू थिए अनि पुरोहित बा भनेको पण्डित बाले अनि सबै मान्छेहरूलाई के गर्नुभयो भन्दा प्रसाद दिनुभयो। त्यो प्रसाद सबैजनाले खाए भनेर यहाँ हामीलाई अनुच्छेद दिएको छ। अब यसबाट तल प्रश्न सोधेको छ। ल हेर्नुहोस्, क नम्बरमा छ ढाका चोली कसले लगाइन्। अब खमा छ नरेशको घरमा के थियो। ग कहाँ मान्छे भेला भए। घ प्रसाद कसले दिनुभयो। यो प्रश्नको उत्तर म प्रश्न र उत्तर बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। तलको अनुच्छेद पढेर उत्तर भन्नुहोस् भनेको छ। हामी अनुच्छेद पढिसकेका छौँ। ल अब प्रश्न उत्तर ध्यान दिएर सुन्नुहोस् अनि हेर्नुहोस् है। क ढाका चोली कसले लगाइन्? उत्तर ढाका चोली ताराले लगाइन्। ख नरेशको घरमा के थियो? उत्तर नरेशको घरमा पूजा थियो। ग कहाँ मान्छे भेला भए? उत्तर पूजामा मान्छे भेला भए। घ प्रसाद कसले दिनुभयो? उत्तर प्रसाद पुरोहित बाले दिनुभयो। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो कदेखि घसम्मको यो चारवटा प्रश्न आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला है। अब पृष्ठ नम्बर 49 मा रहेको यहाँ सवारी साधनको दिएको छ। यो कविता हो। यो कविता पढ्न गइरहेका छौँ। यो कविता हामी पढेर सुन्ने अनि लेख्ने गर्छौँ। ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोस् है। यताबाट बस आयो, उताबाट कार आयो, सडकमा गाडी धेरै भए, पुलिस दाई नजिक गए, सवारी साधनको लाम्बो, हाम्रो मोटरसाइकल जाम भो, पुलिसले सिटी बजाए, सडक खुला गराए। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू मस्त सँगसँगै फेरि पढ्नुहोस् है त। ल म पनि पढ्छु, तपाईँहरू पनि मसँग सँगै पढ्नुहोस् है। यताबाट बस आयो, उताबाट कार आयो, सडकमा गाडी धेरै भए, पुलिस दाई नजिक गए, सवारी साधनको लाम्बो, हाम्रो मोटरसाइकल जाम भो, पुलिसले सिटी बजाए, सडक खुला गराए। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो कविता मजाले आफ्नो पुस्तकमा हेरेर पढ्न सक्नुहुन्छ, पढ्नुहोला है। ल, अब यहाँ 3 नम्बरमा दिएको छ तलका शब्द प्रष्ट उच्चारण गर्नुहोस्। ल, तपाईँहरू बोर्डमा हेर्नुहोस् र मसँग सँगसँगै शुद्धसँग तपाईँहरूले पनि पढ्ने गर्नुहोस् है त। ल, 3 नम्बर, तलका शब्द प्रष्ट उच्चारण गर्नुहोस्। गाडी, पुलिस, सिठी, मोटरसाइकल, सवारी साधन, जाम्बो। ल, फेरि एकचोटि पढ्नुहोस्। गाडी, पुलिस, सिठी, मोटरसाइकल, सवारी साधन, जाम्बो। ल, तपाईँहरू यो 3 नम्बरको यो यिनी शब्दहरूलाई राम्रोसँग पटक पटक पढ्ने गर्नुहोला है। अब 4 नम्बर हेर्नुहोस्, राम्रा अक्षरमा खाली ठाउँ पुरा गर्नुहोस् भनेको छ। यो 4 नम्बरको हेर्नुहोस्, यहाँ खाली ठाउँ दिएको छ। हामी यो माथिको कविताबाट यहाँ खाली ठाउँमा कुन शब्द लेख्ने हो खोजेर लेख्ने, राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने है। ल हेर्नुहोस्, सवारी साधनको पछाडिपट्टि यहाँ खाली ठाउँ छ, सवारी साधन डट डट डट, त्यसपछि खाली ठाउँ। अनि यहाँ हेर्नुहोस्, हाम्रो अनि डट डट जाम्बो, फेरि पुलिसले डट डट यहाँ खाली ठाउँ छ बजाए, अनि अगाडि फेरि खाली ठाउँ छ खुला गराए। अब यहाँ हामी खाली ठाउँमा के के लेख्ने, ल हेर्नुहोस्, यसबाट हेरेर यहाँ खाली ठाउँमा हामी शब्दहरू लेख्ने है। सवारी साधनको यस पछाडिको खाली ठाउँमा यहाँ हेर्नुहोस् लाम्बो, यो लाम्बो भने यहाँ लाम्बो यो शब्द यहाँ लेख्ने है। अब अर्को हेर्नुहोस्, हाम्रो यहाँ खाली ठाउँ छ जाम्बो। अब हाम्रो मोटरसाइकल, यो खाली ठाउँमा के लेख्ने, यहाँ मोटरसाइकल यहाँ लेख्ने है। त्यस्तै गरी पुलिसले डट डट यहाँ खाली ठाउँ छ बजाए, पुलिसले सिटी बजाए, यो खाली ठाउँमा के लेख्ने भन्दाखेरि यो सिटी लेख्ने है। अब अर्को हेर्नुहोस्, यहाँ खाली ठाउँ छ अनि खुला गराए, यो खाली ठाउँमा के लेख्ने भन्दा सडक लेख्ने। सडक यो शब्द यहाँ लेख्नुहोस् र यो खाली ठाउँ पुरा गर्नुहोस्, सडक खुला गराए। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो 4 नम्बरको यहाँबाट शब्दहरू खोजेर खाली ठाउँ पुरा गर्नुहोस् र आफ्नो कापीमा राम्रा अक्षरमा लेख्नुहोस् है। अब आफ्नो पाठ्यपुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 50 मा हेर्नुहोस्। यहाँ 5 नम्बरमा दिएको छ उत्तर भन्नुहोस्। यहाँ क ख ग घ गरेर चारवटा प्रश्न दिएको छ। यो प्रश्न र उत्तर म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस् है। 5 उत्तर लेख्नुहोस्। क यताबाट के आयो? उत्तर यताबाट बस आयो। ख सडकमा के धेरै भए? उत्तर सडकमा गाडी धेरै भए। ग को नजिक गए? उत्तर पुलिस दाई नजिक गए। घ पुलिसले के बजाए? उत्तर पुलिसले सिटी बजाए। ल 5 नम्बरको यसरी तपाईँहरूले आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला है। त्यसै गरी अब 6 नम्बर हेर्नुहोस्, शब्द बनाएर भन्नुहोस्, यो पढ्ने है। ल हेर्नु, यहाँ बिचमा ल छ, लबाट यता चारवटा यता चारवटा अक्षर छन्। अब यिनी अक्षरबाट हामी शब्द बनाउने। ल हेर्नुहोस् त, अब पहिलो अक्षर यहाँ के छ? चा छ, चा ल, यो अक्षर ल र चा यी दुईवटा अक्षर जोडेर शब्द के हुन्छ? चा ल। अर्को हेर्नु, जा ल, अर्को दा ल, ना ल। अब यताबाट हेर्नुहोस्, डा ल, यहाँ के छ? छा छ, छा र ल जोडेर छा ल। अनि यहाँ था छ, था ल। फेरि हेर्नु अर्को शब्द, पा छ, यो पालाई लसँग जोड्दा कुन शब्द बन्दछ भन्दा पाल। यसरी तपाईहरू यिनी अक्षरहरू जोडेर शब्द बनाउनुहोस्। जस्तै चाल दिएको छ यहाँ, त्यसै गरी चाल लेखे जस्तै अरू शब्दहरू पनि लेख्नुहोला है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको आजको गृह कार्य यो 4 नम्बरको खाली ठाउँ भर्नुहोस् र 5 नम्बरको उत्तर लेख्नुहोस् र 6 नम्बरको यिनी अक्षरबाट शब्दहरू बनाएर लेख्नुहोस्। ल तपाईहरूको लागि आजको यो गृह कार्य हो। राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। भोलिको कक्षामा हामी पृष्ठ नम्बर 51मा रहेको यो लेखाइ पढ्नेछौँ। आजलाई हामी यति पढ्यौँ। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।